आजको यो भिडियो लेक्चर जेनरल भ्यालुको बारेमा छ, ट्रिगोनोमेट्रिक फंक्सनको पार्ट 2 हो। यसभन्दा अघि नै मैले एउटा पार्ट बनाइसकेको छु, त्यो भनेको जेनरल भ्यालुकै थियो हैन, त्यसमा फर्मुलाहरू डिस्कस गरेको थिएँ भने आज चाहिँ मैले केही क्वेसनहरू गर्नेछु। त्यो चाहिँ एनइबीमा सोधिसकेको अहिलेसम्मका टोटल सर्ट क्वेसन हुनेछ र यसपछि चाहिँ पार्ट 3 आउनेछ भोलि, त्यसमा चाहिँ मैले लङ क्वेसनको बारेमा डिस्कस गर्नेछु। यो भिडियो चाहिँ इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि, ब्रिज कोर्सको लागि, त्यसको साथसाथै ग्रेड 11 को लागि युजफुल हुनेछ। र यो भिडियो मलाई रोहितले चाहिँ मेसेन्जर मार्फत रिक्वेस्ट गर्नुभएको छ। यदि तपाईँले पनि कुनै पनि किसिमको म्याथमेटिक्स अथवा फिजिक्समा प्रब्लम छ भने मलाई मेसेन्जर मार्फत पठाउनुहोस् हैन, म त्यसको लागि सोलुसन गरेर हैन, अथवा तपाईँले च्याप्टरै भन्नुहुन्छ भने त्यो च्याप्टरैको भिडियो बनाएर अपलोड गर्न सक्छु। ओके, म चाहिँ इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आयो इन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यसको साथसाथै बेल बटनलाई थिचिदिनुहोस्, ताकि मैले आगामी दिनमा हरेक दिन चाहिँ मैले भिडियो अपलोड गरिरहन्छु, तपाईँलाई त्यसको नोटिफिकेसन जान्छ र तपाईँले कुनै पनि भिडियो छुटाउनुहुन्न। र त्यसको साथसाथै भिडियोलाई लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला। यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले डिस्कस गर्ने भनेको टोटल 12 वटा क्वेसन छ हैन। एकचोटि त्यो क्वेसन हेरौँ, यति यही क्वेसनहरूलाई हामी डिस्कस गर्नेछौँ आज। त्यसो भए फर्स्ट क्वेसनबाट सुरु गर्छु। फर्स्ट क्वेसनमा के छ, tan theta plus tan 2 theta root 3 tan theta into tan 2 theta equals to root 3। यो मैले हेरेर के बुझेँ भन्दाखेरि नि, यदि यो उतातिर गयो भने, यो √3 वाला टर्म यदि उता गयो भने र मैले √3 कमन लिएँ भने यति आउने भयो। यसलाई यतातिर डिभाइड गरिदिउँ त एउटा फर्मुला जस्तो बन्ने भयो नि त, tan A plus tan B by 1 minus tan A into tan B भनेको मतलब ए र बीको भ्यालु थीटा र 2 थीटा त हो नि त, tan A plus बीको फर्मुला बन्ने भयो। यो भनेको कति आउने भयो, tan 3 theta। अब हेर्नुहोस् त, √3 भनेको टेनमा कति डिग्री हुन्छ, 60 डिग्री हुन्छ। यदि तपाईँले यो याद छैन भने सिम्पली के गर्नु होला भन्दाखेरि नि क्यालकुलेटरमा tan inverse √3 राख्नु होला, आफै एङ्गल दिन्छ। त्यो भनेको कति हो, 60 हो। यसरी चाहिँ क्यालकुलेटरमा गरेर पनि राख्दा हुन्छ है। ओके, त्यसो भए यो 60 भनेको कति हुन्छ पाइमा, त्यो लेख्नु होला, पाई बाई 3 भन्छ यसलाई हैन। अब फर्मुला जेनरल भ्यालुको भन्नुहोस् त कति हुन्छ, यो हेर्नुहोस् त एक्स भयो, यो भनेको थीटा जस्तो भयो र tan x equals to यदि tan theta छ भने फर्मुला के थियो, फर्मुला भनेको हाम्रो यो थियो, tan x equals to tan theta छ भने x equals to n pi plus theta हुन्छ। त्यसो भए यो भनेको x हो त x को सट्टामा 3 थीटा राखे। त्यसै गरी n पाई फर्मुलाले भन्छ n पाई प्लस, त्यस पछाडि के भन्छ, यो जुन एङ्गल थीटा छ यहाँ लेख्नु भएको यो एङ्गल राख्नुहोस् त, यो एङ्गल 60 भनेको कति हुन्छ रेडियनमा, पाई बाई 3 हुन्छ, त पाई बाई 3 राखेँ। अब भनेको मलाई थीटा चाहिएको त यो 3ले डिभाइड गरिदिन्छु र त्यसभन्दा अघि म एलसिएम लिएर पाईलाई कमन लिन्छु। एलसिएम लिएँ, त्यस पछाडि पाई कमन लिएँ र त्यसमा 3 लगेर डिभाइड गरिदिएँ, कति आयो, 3n plus 1 pi divided by 9 आउने भयो। आशा छ बुझ्नुभयो होला। यो भनेको हाम्रो जेनरल भ्यालु भयो है यो क्वेसनको लागि। त्यस जेनरल भ्यालु किन भनिन्छ, किनभने यो n भनेको भ्यारी गर्छ क्या, माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म, तर इन्टेजर हुन्छ, -1 -2 -3 0 1 2 3 4 यिनीहरू हुन्छ है, त्यो चाहिँ n हो। त यसमा राखेर धेरै भ्यालु आउँछ, त्यही भएर जेनरल भ्यालु भनिएको यसलाई। ओके, सेकेन्ड क्वेसन हेरौँ, 7 sin square x plus 3 cos square x equals to 4। यो क्वेसन भनेको तपाईँको लङ क्वेसनमा पनि सोधेको छ, सर्ट क्वेसनमा पनि सोधेको छ। त्यसो भए राम्रोसँग बुझौँ होइन, एकदमै सजिलो तरिका हो। यदि साइन र कस दुइटै आयो स्क्वायरमा छ भने अथवा स्क्वायर छैन भने पनि होइन, विचार के गर्नु होला भन्दाखेरि नि कुनै एउटामा कन्भर्ट गर्यो भने राम्रो। साइन स्क्वायर एक्सलाई कस स्क्वायर एक्समा कन्भर्ट गरिदिउँ कि कस स्क्वायर एक्सलाई साइन स्क्वायर एक्समा कन्भर्ट गरिदिउँ, कुनै गरिदिए पनि हुन्छ। मैले चाहिँ अहिले साइनलाई कसमा कन्भर्ट गरेँ, त्यसो भए कति आउने भयो, साइन इन्भर्स एक्सको भ्यालु, साइन स्क्वायर एक्सको भ्यालु मैले राखेँ 1 minus cos square x. Okay, त्यसो भए मल्टिप्लाई गर्छु, मल्टिप्लाई गरिसकेपछि जोड घटाउ गर्छु, यति आउने भयो। यस पछाडि यो 4लाई डिभाइड गरेँ, 3/4 आउने भयो। अब यो 3/4 भनेको याद होला, मैले लास्टमा यतातिर एउटा फर्मुला लेखाएको थिएँ यसभन्दा अघिको पार्टमा, cos square x equals to cos square थीटाको लागि फर्मुला, त त्यसमा स्क्वायर छ नि त दुवैतिर हो, त यतातिर पनि स्क्वायर गरेर √3/2 को होल स्क्वायर लेख्न पाइन्छ र √3/2 भनेको cos 30 हुन्छ र cos 30 भनेको कति हो, पाई बाई 6 हो। त्यसो भए cos square x equals to cos square theta जस्तो देखियो त कति हुन्छ एक्सको value n pi plus minus theta, र थीटा भनेको 30 भनेको रेडियनमा कति हुने भयो, पाई बाई 6 हुने भयो। यहाँ रेडियनमै राख्नु होला किनभने पाई भनेको अलरेडी जुन फर्मुलामा हुन्छ त्यो रेडियनमा हुन्छ। त्यसो भए यो फर्मुला हाम्रो आउने भयो यहाँ x equals to n pi plus minus pi by 6, LCM लिनुहोस् कमन लिनुहोस्, यति आउने भयो। आशा छ बुझ्नुभयो होला। ओके, थर्ड क्वेसन हेरौँ, cot square x plus cosec square x equals to 3। यो क्वेसन पनि ठ्याक्कै अघि गरे जस्तै हो, त्यसमा साइन र कस थियो, यहाँ कसेक र कट छ। त्यसो भए मैले के गर्छु, यो कसेकलाई कटमा कन्भर्ट गर्छु कि यो कटलाई कसेकमा कन्भर्ट गर्छु, जुनसुकै गरे पनि भयो। मैले चाहिँ अहिले यो जुन कसेक छ त्यसलाई कन्भर्ट गरिदिएँ 1 प्लस कट स्क्वायर एक्स। त्यसो भए कति आउने भयो, 2 cot square x 2, Cot square x equals to 1। त्यसो भए यसलाई मैले कटको हामीलाई थाहा हुँदैन त टेनमा कन्भर्ट गरिदिएँ, tan square x equals to 1 equals to यो 1 भनेको कतिमा हुन्छ? पाई बाई 4, 45 डिग्रीमा टेनको भ्यालु 1 हुन्छ। त्यसो भए एक्सको भ्यालु सिधै हाम्रो फर्मुलामा आउने भयो n pi plus minus theta. यदि फर्मुला थाहा छैन भने यसभन्दा अघिको पार्ट हेर्नुहोस् र त्यस पछाडि तपाईँले गर्न सक्नुहुनेछ। टेन स्क्वायर एक्सको भ्यालु टेन स्क्वायर थिटाको फर्मुला यहीँ छ, x equals to n pi plus minus theta. Okay, यति आउने भयो। तर क्वेसनमा हेर्नुहोस् त, यहाँ ब्राकेटमा दिएको छ माइनस पाई बाई टूदेखि लिएर पाई बाई टू, माइनस 90देखि लिएर प्लस 90सम्म मात्रै एक्सको भ्यालु जान्छ, त्यसभन्दा बढी कम हुन मिल्दैन। यो त सबैको लागि हो। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि एनको भ्यालु पुट गर्छौँ र एन भनेको कति हुन्छ? मैले भने माइनस इन्टेजर, नेगेटिभ इन्टेजर पनि हुन्छ, पोजिटिभ इन्टेजर पनि हुन्छ, जिरो पनि हुन्छ। यदि मैले एनको भ्यालु -1 राखेँ भने त minus pi plus minus pi by 4 आउँछ हैन, यति आउने भयो। र त्यो भनेको त मतलब माइनस पाई बाई टू भन्दा सानो नै आउँछ, त्यही भएर मैले एनको भ्यालु -1 राख्दिनँ। त्यसै गरी एनको भ्यालु +1 राखेँ भने पनि पाई बाई टू भन्दा ठुलो भइदिन्छ, त्यसो भए एनको भ्यालु 0 राखौँ। मैले के भने तपाईँले राख्न त -1 राखे पनि हुन्छ, तर यसको भित्र पर्दैन के। यो जुन हाम्रो रेन्ज दिएको छ, एक्सको भ्यालु जुन डोमेनको भ्यालु दिएको छ त्यसको भित्र चाहिँ एन्सर आउँदैन कि हाम्रो, त्यही भएर मैले चाहिँ -1 राखिनँ, +1 राखिनँ। तपाईँले राख्नु मन छ भने राख्नु होला र लास्टमा तपाईँले त्यसमा कुन कुन पर्छ त्यो मात्रै एन्सर लेख्नुपर्ने हुन्छ। त एनको भ्यालु 0 राखिसके पछाडि कति आउने भयो? प्लस माइनस पाई बाई 4। त्यही भएर एक्सको भ्यालु कति आउने भयो? प्लस माइनस पाई बाई 4 भनेर प्लस माइनस 45 डिग्री आउने भयो एन्सर। ओके, त्यसो भए फोर्थ क्वेसन हेरौँ, tan x equals to cot bx। यस्तो खाले क्वेसन धेरैचोटि सोधिसकेको छ सर्ट क्वेसनमा है, एकचोटि राम्रोसँग बुझ्नु होला। म चाहिँ यो के गर्छु नि, यो दुइटै, यो एउटा टेन छ अर्को कट छ, त एउटा कटलाई टेनमा कन्भर्ट गरिदिन्छु ताकि दुवैतिर टेन टेन होस् र त्यसो भए फर्मुला लगाउन हाम्रो सजिलो हुन्छ। त्यसो भए कन्भर्ट कसरी गर्ने? एउटा फर्मुला छ के, कट एक्स भनेको tan pi by 2 minus x हुन्छ, किनभने यहाँ चाहिँ फर्मुला हेर्नुहोस् न, यो 90 छ, 90 माइनस एक्स छ, 90मा टेन भनेको कन्भर्ट भइदिन्छ कटमा, त्यही भएर फर्स्ट क्वाड्रेन्टमा पर्छ, त्यही भएर पोजिटिभ। त्यसो भए यो फर्मुला चाहिँ लाउँदा हुन्छ। मैले कट बिएक्स भनेको के लगाइदिएँ? त्यसो भए tan pi by 2 minus bx, यहाँ जे छ एङ्गलमा त्यो चाहिँ माइनस गरिदिनु होला हैन, सिधै 90 माइनस गरिदिनुहुन्छ भने टेनमा आफै जाने भयो। त्यसो भए हेर्नुहोस् त अब सजिलो, tan x equals to tan theta जस्तो देखियो नि, यति भनेको एक्स हो, यति भनेको थिटा हो। त्यसो भए मैले फर्मुला लगाइदिएँ, के हो formula? X equals to n pi plus theta, x equals to n pi plus theta, यति भनेको थिटा, यति भनेको हाम्रो लागि एक्स। अब मलाई चाहिएको त एक्सको भ्यालु हो, जेनरल भ्यालु भनेको एक्सको निकाल्नु छ, यहाँ भेरिएबल भनेको एक्स छ। त्यसो भए यो माइनस बिएक्सलाई प्लस बिएक्स उतातिर लगिदिन्छु होइन, अब यसबाट एक्स कमन लिन्छु, त्यस पछाडि के गर्छु, एक्सको भ्यालु आउने भयो यति 2n plus 1 divided by 2a plus b into pi आउने भयो। ओके, आशा छ बुझ्नुभयो। अब अर्को क्वेसन हेरौँ, sin 3x plus cos 3x equals to 0 हैन। यदि यतातिर केही भ्यालु भएको भए अर्कै तरिका हुन्थ्यो, अहिले चाहिँ 0 छ, यसरी गर्छौँ सजिलो तरिकाले। Sin 3x equals to minus cos 3x, अब यो cos 3x लाई यता ल्याएर डिभाइड गर्नुहोस् त कति भइदिन्छ, tan 3x भइदिन्छ नि, किनभने sin by cos भनेको tan हुन्छ र यतातिर -1 बाँकी रहने भयो। र -1लाई अब तपाईँलाई याद छैन कतिमा हुन्छ भने पछाडि tan inverse -1 गर्नु होला क्यालकुलेटरमा, कति दिन्छ, -45 डिग्री दिन्छ। त्यसैले मैले लेखेँ tan -45। त्यसो भए यो फर्मुला जस्तो ठ्याक्कै देखियो, tan x equals to tan theta, 3x लाई x, एकछिनको लागि x बुझ्नुहोस् न, tan x equals to tan theta। त्यसो भए फर्मुला कति हुन्छ, x को भ्यालु n pi plus theta हुन्छ, त x equals to n pi plus theta राखेँ, थिटाको भ्यालु -45, x को भ्यालु 3x राखेँ। त्यसो भए एलसिएम लिने, पाई कमन लिने र 3ले डिभाइड गर्ने, त्यही त हो नि। त्यति गरिसके पछाडि कति आउने भयो, यति आउने भयो x को भ्यालु। अर्को क्वेसन हेरौँ, यहाँ चाहिँ के छ, कोसेक थिटा र कट थिटा छ, कन्भर्ट गर्न गाह्रो छ एकअर्कामा, के गर्ने, साइन र कसमा कन्भर्ट गरिदिने। त त्यसो भए यो कट थिटालाई यता ल्याएर माइनस गरेँ होइन, कट भनेको कस बाई साइन हुन्छ, कोसेक भनेको 1 बाई साइन हुन्छ। एलसिएम लिए यति आउने भयो। अब फर्मुला थाहा होला, 1 माइनस कस थिटाको यति हुन्छ, त्यसै गरी साइन थिटाको यति आउने भयो, हाफ फर्मुलामा होइन तोडिदिएँ। त्यसो भए 2 2 काटिन्छ, साइन थिटा बाई 2 काटिन्छ, एउटा sine theta by cos theta भनेको tan theta बाई 2 भइदिन्छ, त्यसको भ्यालु √3 हो भने पछाडि यो tan inverse गर्नुहोस् कति आउँछ, tan 60 डिग्रीको भ्यालु √3 हुन्छ। त्यसको भए फेरि फर्मुला लाउँछु मैले, general formula x equals to n pi plus theta राखेँ। अब एलसिएम लिने, 2ले उतातिर मल्टिप्लाई गरिदिने, कति आउने भयो यति। ओके, अर्को क्वेसन हेरौँ, tan 2x equals to tan x। भर्खर गरेको क्वेसनमा अघि होइन यता कट थियो र कटलाई हामी टेनमा कन्भर्ट गरेर गऱ्यौँ, अब सिधै डाइरेक्टली tan tan दिएको छ भने त भइहाल्यो। के हो यो भनेको एक्स हो, यो भनेको थिटा हो, त x equals to n pi plus theta formula लगाइदिने, x equals to n pi plus theta। त्यसो भए x भनेको 2x, n pi plus theta भनेको x हुने भयो। त्यसो भए यो x उता गएर माइनस भएर x equals to कति आउने भयो, n पाई आउने भयो। ओके, अर्को क्वेसन हेरौँ, √3 sin x minus cos x equals to √3। यस्तो खाले क्वेसन भनेको तपाईँको सर्ट क्वेसनमा पनि सोधेको छ, लङ क्वेसनमा पनि सोधेको छ। एकदमै विचार गर्नु होला, यो 10 क्लासमा पनि यस्तो खाले क्वेसन थियो। यसमा क्वेसन कसरी चिन्ने भन्दाखेरि नि राइट साइडमा 0 हुँदैन, केही न केही भ्यालु दिएको हुन्छ हैन, र यतातिर साइन र कस हुन्छ, यिनीहरूको कोएफिसिएन्ट समथिङ केही दिएको हुन्छ। जसरी √3 छ यसको -1 छ। यस्तो खाले क्वेसनलाई कसरी गर्ने भन्दाखेरि नि यसलाई सिम्पली भन्दाखेरि यो x plus b cos x equals to c को टर्मको रूपमा हुन्छ। यस्तो खाले क्वेसनलाई फर्स्ट स्टेप भनेको root under coefficient of sine x को होल स्क्वायर गर्ने, कोएफिसिएन्ट अफ कस एक्सको स्क्वायर गर्ने। त्यसो भए गरौँ त √3 को स्क्वायर र -1 को स्क्वायर कति आउने भयो, 2 आउने भयो। यो जति आउँछ नि, यो जुन भ्यालु आउँछ त्यसले चाहिँ लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा दुवैतिर डिभाइड गर्ने। डिभाइड त गर्न पाइयो सेम कुरोले, यो 2 ले मैले यता पनि डिभाइड गरेँ यता पनि डिभाइड गरेँ, यति आउने भयो। अब यो जुन भ्यालु छ नि √3/2 र 1/2 साइन र कसको टेबलमा हेर्ने। तपाईँले साइनको लेख्न मन छ भने साइनमा लेखे पनि भयो, कसमा लेख्ने मन छ भने कसमा लेखे पनि भयो, तपाईँको कुरो हुन्छ। तर याद गर्नुहोला फर्स्टमा मैले यदि साइनमा लेखेँ भने सेकेन्डमा कसमा लेख्नुपर्ने हुन्छ हैन, यदि फर्स्टमा कसमा लेखेँ भने सेकेन्डमा साइनमा लेख्नुपर्ने हुन्छ। त्यसो भए मैले चाहिँ के गरेँ, यो साइन छ यसलाई कसमा लेखेको √3/2 कसमा 30 डिग्रीमा हुन्छ। त्यसो भए सुरुमा कसमा लेखिदियो भने अब चाहिँ साइनमा लेख्छु, किनभने अब साइन 30 को भ्यालु 1/2 हुन्छ। मतलब यति भन्न खोजेको दुवै चाहिँ एङ्गल सेम आउनु पर्यो, एउटामा साइन लेख्नुहुन्छ भने अर्कोमा कस लेख्नु होला, अर्कोमा कस लेख्नुहुन्छ भने अर्कोमा साइन लेख्नु होला। यति लेखिसके पछाडि यो एउटा फर्मुला जस्तो देखिन्छ, हेर्नुहोस् त, यो sine x into cos 30 यतातिर minus cos x into sine 30, sine A into cos B minus cos A into sine B जस्तो देखियो नि त, हो कि नै? यदि तपाईँले साइन 60 राख्नु भएको भए यहाँ र यतातिर कस 30 राख्नु भएको भए, यदि माइनस कमन लिनुहुन्थ्यो भने cos A into cos B minus sine A into sine B जस्तो देखिन्थ्यो, त्यो भनेको कस ए प्लस बीको फर्मुला बन्ने थियो, माइनस त्यति बेला कमन लिनुपर्ने हुन्थ्यो होइन। अहिले चाहिँ मैले त्यस्तो गरिनँ, यसरी गर्दाखेरि साइन ए माइनस बीको फर्मुला बन्ने भयो। ए भनेको एक्स हो, बी भनेको 30 हो, 30 भनेको कति हुन्छ, पाई बाई 6 हुन्छ। र √3/2 साइनको टेबलमा कति हुन्छ, यतातिर साइन छ त्यही भएर यतातिर साइनमा कन्भर्ट गरेँ, √3/2 भनेको 60 डिग्री हुन्छ, 60 भनेको पाई बाई 3 हो। ओके, त्यसो भए हेर्नु त अब ठ्याक्कै फर्मुला जस्तो देखियो, sine x equals to sine theta, sine x equals to sine theta भनेको कति हुन्छ, n pi plus minus 1 to the power n into theta हुन्छ। N pi plus minus 1 to the power n into theta भनेको कति, पाई बाई 3, र यताको एङ्गल भनेको टोटल भनेको एक्स हुने हाम्रो लागि। अब यो माइनस पाई बाई 6 यता गएर प्लस पाई बाई 6 भइदिन्छ होइन। अब चाहिँ मलाई यहाँ भनेको छ 0 देखि लिएर 2 पाईको बिचमा निकालेर 0 देखि 360 को बिचमा एन्सर निकाल्नु पर्नेछ। त्यसो भए मैले चाहिँ के गर्छु, यहाँ एनको भ्यालु -1 राखेँ भने हेर्नुहोस् त नेगेटिभमा गइदिन्छ एन्सर एक्सको भ्यालु, त्यही भएर मैले -1 राखिनँ। यदि 0 राख्नुहुन्छ भने कति आउँछ, पाई बाई 2 आउँछ। त्यसै गरी यदि मैले +1 राख्छु भने कति आउँछ, 5 पाई बाई 6 हुन्छ। यदि +2 राख्नुहुन्छ भने 2 पाईभन्दा ठुलो आउँछ, मैले गरिनँ। ओके, त्यसो भए हाम्रो एन्सर भनेको यो गिभेन चाहिएको रेन्जमा भनेको एन्सर भनेको यो दुईवटा मात्रै हुने भयो, pi by 2, 5 pi by 6। Okay, अर्को क्वेसन हेरौँ, tan 2x minus cot x equals to 0। अब यो त भर्खरै गरेको क्वेसन जस्तो भयो नि पहिला होइन, कटलाई यतातिर लगिदिने, यो कटलाई टेनमा कन्भर्ट गर्ने, पहिला पनि गरेकै थियौँ। कति हुन्छ, tan 90 माइनस एङ्गलमा जति हुन्छ त्यो माइनस गरिदिने हो, त्यति आउने भयो। ओके, यस पछाडि के गर्ने, अब फर्मुला देखिन्छ tan x equals to tan थीटामा त एन पाई प्लस थीटा हुने भयो, त थीटाको जग्गामा यो सट्टामा यो राख्ने र यो भनेको एक्सको सट्टामा 2x छ। त्यस पछाडि एक्सवालालाई यता ल्याउने, त्यस पछाडि कमन लिने, डिभाइड गर्ने, यति आउने भयो। ओके, अर्को क्वेसन हेरौँ, cos 4x equals to cos 2x। यसभन्दा सजिलो क्वेसन के हुन्छ हेर्नुहोस् त, तपाईँको सिधै cos x equals to cos theta जस्तो दिएको छ, यो थीटा हो, यो भनेको एक्स हो, एकछिनको लागि बुझौँ। त्यसो भए फर्मुला लगाइदिनुहोस् 2n pi plus minus theta, theta भनेको कति 2x र एक्स भनेको कति 4x राखेँ। अब एकचोटि प्लस लिने, टेकिङ पोजिटिभ र अर्कोचोटि टेकिङ नेगेटिभ गरिदिने। पोजिटिभ लिँदाखेरि यति आउने भयो, नेगेटिभ लिँदाखेरि यति आउने भयो। सोल्भ गरेँ, एक्सको टर्ममा कति आयो एन पाई र अर्को भनेको एन पाई बाई 3। तर मलाई यस्तो भ्यालु सोधेको छैन, कस्तोमा सोधिरहेको छ -90 देखि लिएर +90को बिचमा एन्सर भन्नुहोस्। त्यसो भए एनको भ्यालु माइनसमा राखौँ, एकचोटि -1 राखेर चेक गरौँ, 0 राखेर चेक गरौँ, 1 राखेर चेक गरौँ। त्यसो भए मैले -1 राखे पछाडि यसबाट यति आउने भयो, -1 0 र 1, र यसमा राख्दाखेरि यति आउने भयो। अब यो रेन्जमा पर्ने खालको एन्सर भनेको कुन कुन हुन्छ, यति मात्रै हुन्छ, -pi by 3 0 pi by 3। हुन त यो सबै एन्सर हो, तर माइनस पाई र प्लस पाई भनेको यसको बिचमा पर्दैन, त्यही भएर त्यो एन्सर लिइनँ। भनेको पछाडि चाहिएको रेन्जमा एन्सर भनेको यो तिनवटा मात्रै हुने भयो। Okay, 11 number, Sine x minus cos x equals to √2। यसभन्दा अघि नै मैले भनिसकेको थिएँ, यस्तो खाले क्वेसन साइन र कस छ हैन, केही कोएफिसिएन्ट दिएको हुन्छ, यतातिर समथिङ केही भ्यालु दिएको हुन्छ भने स्क्वायर गर्ने, रुट अन्डर गरेर यो भ्यालु निकाल्ने। कति आयो? √2 आयो। कोएफिसिएन्टहरूको स्क्वायर गरेर जोड्ने, √2 आयो। त्यसले डिभाइड गर्ने लेफ्ट साइडमा र राइट साइडमा डिभाइड गरेँ। त्यसो भए के भनेको थिएँ, यसलाई साइन अथवा कसको भ्यालु लेख्ने, यता साइन लेख्यो भने यता कसमा लेख्ने, यता कस लेख्यो भने यता साइनमा लेख्ने। म चाहिँ फेरि पनि यसलाई कसमा लेखेँ, यतातिर साइनमा लेखेँ हैन। फर्मुला फेरि बन्ने भयो sine A into cos B minus cos A into sine B, भनेको मतलब sine A minus B x minus 45 बन्ने भयो। र यो वानलाई पनि साइनमा लेख्दाखेरि साइन 90 हुने भयो। अब हेर्नुहोस् त ठ्याक्कै फर्मुला बन्ने भयो हाम्रो। फर्मुला के हो? X equals to n pi minus 1 to the power n into theta। थीटाको value 90 भनेको पाई बाई 2 र यो भनेको x minus pi by 4लाई x minus 45लाई pi by 4 लेख्यो। ओके, यहाँबाट एक्सको भ्यालु हाम्रो यति आउने भयो। ओके, यस पछाडि अर्को क्वेसन हेरौँ। एउटा अझै कुरो यहाँ के भन्छु भन्दाखेरि नि, मैले यहाँ 1को लागि साइन एक्स इक्वल्स टु 1को लागि स्पेसल फर्मुला लेखाएको थिएँ हैन। त्यो फर्मुला के थियो? 2 n pi plus pi by 2। त्यसरी गर्दा पनि हुन्छ है। मैले चाहिँ अहिले जेनरल फर्मुलाबाट गरेँ, जुन चाहिँ हामीले तीनवटा फर्मुला पढाएका छौँ नि त्यसबाट गरेँ, तर स्पेसल फर्मुला लगाएर गर्दा पनि। ओके, अब अर्को क्वेसन हेरौँ। Cot x plus tan x equals to 2। यसमा के छ भन्दाखेरि नि यो टेनलाई कटमा कन्भर्ट गरौँ कि कटलाई टेनमा कन्भर्ट गरौँ, सजिलो हुन्छ। म कटलाई टेनमा कन्भर्ट गर्छु, यति आयो, एलसिएम लिएँ, यति हुने भयो, 2 tan x हुने भयो, यता ल्याएर माइनस गरेँ। अब हेर्नुहोस् त ए माइनस बीको होल स्क्वायर बन्ने भयो, tan x minus 1को होल स्क्वायर। यति गरिसके पछाडि त tan x minus 1 equals to 0, tan एक्सको value 1 आउने भयो। यो एङ्गल हेर्दाखेरि कति हो? 45 डिग्री हो, भने पछाडि पाई बाई 4 हो। फर्मुला लगाएँ n pi plus pi by 4, तर चाहिएको के हो? जेनरल भ्यालु चाहिएको छैन, यहाँ 0 देखि 180 को बिचमा चाहिएको छ। त्यसो भए एनको भ्यालु माइनसमा राख्यो भने त नेगेटिभ भइदिन्छ, नेगेटिभ चाहिँदैन। 0 राख्यो भने कति आउँछ? पाई बाई 4 आउँछ, तर 1 राख्यो भने कति आउँछ? पाईभन्दा ठुलो आउँछ, मैले गरिनँ। त्यसो भए एनको भ्यालु 0 राखेर मात्रै हाम्रो एन्सर आउने भयो। कति आउने भयो? Pi by 4, 45 degree answer हुने भयो। ओके, आजको लागि मैले डिस्कस गर्ने क्वेसन यति नै थियो। अब चाहिँ भोलि चाहिँ के के क्वेसन डिस्कस गर्नेछौँ एकचोटि त्यो हेरौँ पार्ट 3मा होइन। यो 9वटा र यतातिर अझै 10वटा, टोटल 19वटा क्वेसन डिस्कस गर्नेछौँ। यो भनेको लङ क्वेसन हो, एनइबीमा अहिलेसम्म सोधिसकेको होइन। आशा छ यो भिडियो राम्रो लाग्यो होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथी भाइ बहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस्। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।